त्यो भइसक्यो, त्यो हुने कुराहरूलाई रोक्न सकियो भने अझ जाति हुन्छ। त्यस कारणले चाहिँ कुनै पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन भयो कि भएन त्यो बारे पनि यो समितिले हेर्नुपर्ने, चर्चा गर्नुपर्ने र यो समितिको क्षेत्राधिकार भएको कारणले आज संयोगले गृहमन्त्रीज्यू, आइजिपी सर सबैको उपस्थिति भएको कारणले गर्दाखेरि मैले यो विषय आज यहाँ उठान गरेँ। यो आजकै विषयसँग सम्बन्धित विषय हो, मैले यहाँ उठान गर्न चाहेँ। पछिल्लो समयमा आम नागरिकहरूमाथि जसले प्रश्न गर्छ तिनलाई चाहिँ राज्यले प्रवृत्त धारणा राखेर पक्रिने, अनुसन्धानको नाममा यो एक्सेसिभ थुनामा राख्ने अनि बल्ल अभियोजन गर्न जुन प्रवृत्ति बढिरहेको छ यसको बारेमा म विषय उठान गर्न चाहन्छु। यो मानवाधिकारको गम्भीर उल्लङ्घन भएका विषयहरू हुन्, हाम्रो समितिको क्षेत्राधिकार पनि हो। यो 3 वर्षभन्दा कम सजाय हुने कसुरमा as a matter of right चाहिँ बेल पाइन्छ, यो सबैको अधिकार नै हो। अनि कसैमाथि पनि राज्यले अभियोजन गर्न पाउँछ, तर थुनेर मात्रै, त्यो पनि कानुन बमोजिम आवश्यक पर्दा मात्रै अनुसन्धान प्रयोजनका लागि थुन भनेकोमा यो सरकार पक्षबाट चाहिँ नि कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म, त्यो एक्सेसिभ राइट हुँदासम्म जुन थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। मैले आज यहाँ ध्यानाकर्षण गराउन चाहेँ। जबकि कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ, कसैलाई अभियोजन गर्नै छ, राज्यले अभियोजन गर्न पाउँछ, कसैलाई लाग्यो राज्यले चाहिँ यो अभियोजन जन्य क्रियाकलाप हो भन्ने लाग्यो भने अभियोजन गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेरै मात्र अभियोजन गर्नुपर्छ भन्ने त छैन नि। त्यसकारणले कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ भन्ने अवस्थामा पनि सरकारबाट कस्तो प्रवृत्त धारणा देखिन्छ भने कसैले बोल्यो, प्रश्न गर्यो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ अभद्र व्यवहारमा समाउने, पक्रिहाल्ने, 10-12 दिन 22 दिन कति हुन्छ थुनामा चाहिँ अनुसन्धान प्रयोजनको लागि भनेर थुनामा राख्ने, अनि थुन्न मिल्ने समयमा थुनामा राखिसकेपछि बल्ल ती व्यक्तिलाई चाहिँ अभियोजन गर्ने जस्तो प्रवृत्ति देखिराखिएको छ। एक हिसाबले भन्दा ती व्यक्तिहरूलाई चाहिँ मेन्टल्ली एउटा डर त्रासको वातावरण सिर्जना गर्ने अनि बल्ल चाहिँ न्यायिक प्रक्रियामा अगाडि जाने जस्तो प्रक्रिया गरिरहेको जस्तो देखिन्छ। यो अहिलेको करेन्ट, मैले एउटा मात्रै केसको कुरा गरेको छैन, म आइजिपी सर हुनुहुन्छ, मैले यो गम्भीर ध्यानाकर्षण गराउन चाहेँ। प्रवृत्ति त्यही प्रकारको देखिराखिएको छ। भोलि अपराध हो वा होइन त पुष्टि हुनै बाँकी छ नि। न्यायिक निकायले भोलि त्यो अपराध हो वा होइन भन्ने कुरा पुष्टि त भोलि गर्छ गर्छ नि, तर आज चाहिँ कसुरदार नै हो भने जसरी सजाय भोग्न बाध्य पार्ने, अगाडि नै त्यो कस्टडीमा लिने भनेको त उसले त भोलि ऊ अपराधी होइन रहेछ, उसले केही पनि सजाय भोग्नु परेन भनेदेखि त आज जो कस्टडीमा बस्यो उसले त उसको त त्यो मानवाधिकार हनन भयो नि, उसको स्वतन्त्रता हनन भयो नि। त्यसकारणले यो बाहिर देखिएका एउटा मात्रै व्यक्तिको मैले कुरा गरिनँ, बाहिर देखिएका मानिसहरू आज पब्लिकहरू एकदमै फ्रस्ट्रेट भएर आवाज उठाइरहेका छन्, यो भएन त्यो भएन भनिरहेका छन्। अनि त्यो यो भएन त्यो भएन भनेको कुराहरूलाई सरकारले आफूले समाधान गर्न सकेको छैन, आफूले सर्भिस राम्रोसँग प्रोभाइड गर्न सकेको छैन। अनि त्यसमा चाहिँ पब्लिक अति भएपछि फ्रस्ट्रेट भएर बाहिर निस्केर अलिकति हुनसक्छ, अलिकति चिच्याट शैलीमा, अलिकति आक्रोशित शैलीमा प्रस्तुत भएको हुनसक्छ। त्यस्ता मुद्दाहरूमा अभद्र व्यवहारमा समाएर मुद्दा चलाउने भनेको चाहिँ र उनीहरूलाई केही समय कस्टडीमा राख्ने, अनुसन्धान गर्ने नाममा उनीहरूलाई यसरी कस्टडीमा राख्ने भनेको यो मानवाधिकारको उल्लङ्घन हो। मैले आज यो ध्यानाकर्षण गराउन चाहेँ। अर्को कुरा, अब यो अभद्र व्यवहारमाथिको मुद्दा कहाँ दर्ता भइरहेको छ, यो पनि गम्भीर विषय छ। अभद्र व्यवहारको मुद्दा सरकारको एउटा इन्स्टिट्युसनमा दर्ता भइरहेको छ, सिडिओमा दर्ता भइरहेको छ। आज यो पनि एकदम गम्भीर, म मान्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहेँ। यो हामी आज कानुन समितिमा छौँ। कानुन समितिमा कानुनको विशेष हामीले ख्याल राखेर, कानुनका सिद्धान्तहरूलाई विशेष हामीले ख्याल राखेर छलफल गरिरहेका हुन्छौँ। कानुनमा एउटा नेचुरल जस्टिसको एउटा प्रिन्सिपल छ, nemo judex in causa sua, no one can जज a case in which they have an interest. प्रहरी सरकार आफै अभद्र व्यवहार भयो भनेर मुद्दा दर्ता गर्छ, अनि सिडिओ जो सरकारको आफ्नै एउटा इन्स्टिट्युसन हो उसले आदेश फैसला गर्छ। के यो सही भइरहेको छ? आज मैले यो गम्भीर मानवाधिकारको उल्लङ्घनको विषय, नागरिकको मानवाधिकारको उल्लङ्घनको विषय मैले आज यहाँ राख्न चाहेँ। सरकारले गरेको अभियोजनको फैसला न्यायालयले गर्ने होला नि, आदेश न्यायालयले गर्ने होला नि, तर यहाँ सरकारले गरिरहेको छ अनि सरकारले अभियोजन गरेको छ, सरकारले नै आदेश गरेको छ। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत भइरहेको छ, यो गलत अभ्यास भइरहेको छ। यो विषय पनि मैले आज यो समितिको ध्यानाकर्षणको लागि मैले यहाँ प्रस्तुत गरेँ। अनि अब जाउँ यो अभद्र व्यवहार जो अहिले पछिल्लो समय धेरै नागरिकहरूलाई अभियोजन गर्नको लागि प्रयोग गरिरहेको अभद्र व्यवहार, यो कानुनको दफा अभद्र व्यवहार नै के हो भन्ने कुरा कसले भन्ने, कस्तो मुद्दा हो? अभियोजन चाहिँ यो भेग कानुनमा टेकेर अभियोजन गर्न पाउने कि नपाउने, एकदमै भेग कानुनमा टेकेर अभियोजन गर्न पाउने कि नपाउने, यो गम्भीर प्रश्न छ। आज सभापतिज्यू मार्फत आज विषय यहाँ मैले राख्न चाहेँ। जस्तो अभद्र व्यवहार हाम्रो यो अपराध संहिताको 118 मा छ। मैले अलिकति वाचन गर्न चाहेँ। कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यस्तो उद्योग गर्न हुँदैन। सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यस्तो उद्योग गर्न हुँदैन। हातपात गर्नु त अपराध हो, त्यो कहिले गर्न पाइँदैन र त्यसबारे विशेष कानुन नै छ नि। विशेष कानुन विद्यमान हुँदा हुँदैको अवस्थामा यसरी यो पब्लिकको माइन्डमा चाहिँ टेरर क्रिएट गर्ने त्यो इन्टेन्सनले चाहिँ गरिएको, यो राज्यले गरेको यो दफाको प्रयोग भनेको चाहिँ मानवाधिकारको उल्लङ्घन हो सभापतिज्यू। विशेष कानुन विद्यमान भएकै अवस्थामा यो कानुन प्रयोग गरेर मान्छे पक्रिनुले के देखाउँछ भनेदेखि मानवाधिकार उल्लङ्घन गर्ने प्रयोजनकै लागि मात्रै यो दफाको प्रयोग भइरहेको छ। कसैले पिट्यो भनेदेखि त, कसैले कुटपिट गर्यो भनेदेखि त अन्य दफाहरू, अन्य विशेष कानुनहरू प्रयोग गरेर मुद्दा चल्न सक्छ नि। तर अभद्र व्यवहारमा कति बेला चलाइन्छ? जति बेलामा त्यो एउटा नागरिकको माइन्डमा राज्यले टेरर क्रिएट गर्न, डर त्रास क्रिएट गर्न खोजिरहेको छ, त्यति बेलामा यो दफाको प्रयोग भइरहेको छ। यो गम्भीर विषय हो।